हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। आज चाहिँ म तपाईहरुको लागि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। सो साथीहरु, आजको हाम्रो टपिक के छ भने, अब तपाईहरु सबैलाई थाहा छ हामी सबैको कम्प्युटरमा 4 GB RAM मात्रै हुन्छ, प्राय गरी i3 होस् या i5 होस् 4 GB RAM minimum हुन्छ। तर हाम्रो कुनै कुनै ठुलो ठुलो सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि सफ्टवेयरको रिक्वायर्ड चाहिँ 8 GB 16 GB देखाइरहेको हुन्छ। सो साथीहरु, आज म तपाईको यो प्रब्लम सल्भ गर्नेछु। तपाईको पेन ड्राइभलाई चाहिँ र्यामको थ्रु कसरी युज गर्न सक्नुहुन्छ, सो आज चाहिँ म तपाईहरुलाई यो सिकाउने छु। सो साथीहरु, भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो साथीहरु, भिडियो सुरु गरौँ। तपाईहरु सबैलाई थाहा छ कि हाम्रो कम्प्युटर वा ल्यापटपमा जस्तोसुकै पनि सफ्टवेयर चाहिँ हाम्रो रन हुन्छ र हाम्रो सफ्टवेयरहरू चाहिँ चल्छ पनि हैन। तर हाम्रो के हुन्छ भने कतिपय सफ्टवेयरहरूमा तपाईको प्रोसेसरले मात्रै काम गर्दैन, तपाईको र्यामले पनि काम गर्ने हुन्छ। सफ्टवेयरको रिक्वायरमेन्ट चाहिँ कति हुन्छ त्यो कुरा चाहिँ तपाईहरु बिर्सिनुहुन्छ। सो जस्तै म तपाईहरुलाई देखाउन चाहन्छु तपाईहरुको सफ्टवेयरको रिक्वायरमेन्ट्स के कति हुन्छ भनेर। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाई, म यहाँ फोटोसप रिक्वायरमेन्ट सिस्टमको यहाँ हेर्न सक्नुहुन्छ तपाईको मिनिमम यहाँ 8 GB recommend गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि तपाई भिडियो एडिटिङ गर्दाखेरि तपाईलाई 8 GB RAM चाहिएको हुन्छ, तर तपाईको सिस्टममा चाहिँ 4 GB RAM मात्रै हुन्छ। त्यसले गर्दाखेरि तपाईको सिस्टम स्लो हुन्छ, प्लस ह्याङ पनि हुन्छ। सो तपाईहरुलाई म आज देखाउन गइरहेको छु तपाईको पेन ड्राइभलाई चाहिँ भर्चुअल र्याममा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ। सो साथीहरु, तपाईलाई सुरुमा चाहिँ एउटा तपाईलाई पेन ड्राइभ चाहिन्छ। सो पेन ड्राइभ एड गर्नुहोला तपाईको सिस्टममा। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, मैले चाहिँ एउटा पेन ड्राइभ एड गरिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो पेन ड्राइभ चाहिँ मेरो खाली छ र तपाईले चाहिँ यो पेन ड्राइभमा चाहिँ राइट क्लिक गरेर तपाईले चाहिँ यहाँ प्रपर्टिजमा जानुपर्ने हुन्छ। यहाँ प्रपर्टिजमा गइसकेपछि तपाईलाई यस्तो विभिन्न 5-6 वटा ट्याब देखिन्छ र यो ट्याबमा चाहिँ हाम्रो रेडी बुस्टमा क्लिक गर्नुपर्ने हुन्छ। यो रेडी बुस्टमा क्लिक गरिसकेपछि तपाई यहाँ अप्सनहरू हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ तीनवटा अप्सन छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ do not use this device, dedicate this device to ready boost, use this device। यहाँ तीनवटा अप्सन छ। जस्तै कि अहिले हाम्रो यो पेन ड्राइभ चाहिँ युजमा छैन। सो यहाँ हेर्न सक्नुहुन्छ डेडिकेट this डिभाइसमा क्लिक गर्नुभयो भने तपाई यो चाहिँ कति स्पेस तपाईको पेन ड्राइभमा खाली छ हैन, उसले चाहिँ त्यति स्पेस चाहिँ रिजर्भ गर्छ, भर्चुअल र्याममा कन्भर्ट गर्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाई यहाँ युज this डिभाइसमा जानुभयो र तपाईले यहाँ कति MB हैन सेलेक्ट गर्नुहुन्छ, कति स्पेस चाहिँ र्याममा कन्भर्ट गर्न चाहनुहुन्छ हैन, यसरी तपाई भर्चुअल र्याममा कन्भर्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यति गरेँ हैन र यहाँ एप्लाई गरेँ। तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ मेरो पेन ड्राइभ चाहिँ अहिले खाली छ र म यहाँ एप्लाई गर्दैछु। र यहाँ हेर्न सक्नुहुन्छ रेडी बुस्ट भनेर आएको छ कन्फिगरेसन, यहाँ हेर्न सक्नुहुन्छ तपाई चाहिँ। अब यहाँ चाहिँ मैले ओके गरिदिएँ र तपाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पेन ड्राइभ चाहिँ यहाँ भरिसकेको छ। अब यहाँभित्र गएर तपाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एउटा रेडी बुस्टको फाइल फोल्डर बनेको छ हैन, एप्लिकेसन जस्तो। तपाई जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो 3.99 GB को बनेको छ। जस्तै कि तपाईको यो 4 GB चाहिँ एड भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ 3.9 GB यो तपाईको भर्चुअल र्याममा चाहिँ कन्भर्ट भएको छ। सो साथीहरू, तपाईको सफ्टवेयरलाई चाहिँ रिक्वायरमेन्ट कति र्याम चाहिएको हुन्छ त्यतिखेर र्याम चाहिएको बेला यो भर्चुअल र्यामले त्यहाँदेखि आफै सपोर्ट गरेर तपाईको सफ्टवेयर चाहिँ चलाउने गर्छ यहाँबाट। सो तपाईहरु साथी फेरि यसलाईदेखि अनयुजमा कसरी ल्याउन सक्नुहुन्छ भने जस्तै कि तपाईलाई फेरि त्यही जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रपर्टिजमा गएर यहाँ गएर तपाईलाई फेरि रेडी बुस्टमा जानुपर्ने हुन्छ र do not use this डिभाइसमा जानु क्लिक गर्नुपर्ने हुन्छ। र यहाँदेखि तपाईलाई फेरि एप्लाई गरिदिनुहोस्। र तपाई यहाँ अब हेर्न सक्नुहुन्छ 2-3 सेकेन्डमा तपाई यहाँ तपाईको यो पेन ड्राइभ चाहिँ फेरि खाली हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको पेन ड्राइभ चाहिँ खाली भइसकेको छ। सो यसरी साथीहरू तपाईहरू चाहिँ आफ्नो पेन ड्राइभ चाहिँ र्याममा भर्चुअल र्याममा कन्भर्ट गरेर तपाईहरु चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईको अलिक राम्रो खालको सफ्टवेयर को युजको लागि तपाई यो युज गर्न सक्नुहुन्छ भर्चुअल र्याममा कन्भर्ट गरेर। सो साथीहरु, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो म तपाईहरुको लागि ल्याउने गर्छु।